घोडाघोडी क्षेत्रभित्रका रहेका हाम्रा जम्मा जम्मी तालको सङ्ख्या 57वटा तालहरू रहेको स्थिति थियो। हामीले त्यसबाट राजस्व सङ्कलन गर्ने एउटा आधार हुन्थ्यो, बलियो आधारको रूपमा रहेको अवस्था थियो। र त्यो ठेक्का चाहिँ त बोलपत्र आह्वान 75 साल 4 महिना 15 गते साउनमा भइसकेको स्थिति थियो। तर पनि अब त्यो टेन्डर आह्वान गर्दाखेरि जम्मा 12वटा तालहरूमा पनि अलिकति कम्पिटिसनको इन्भाइरोमेन्ट बन्यो। यद्यपि सबै तालहरूमा त्यो खालको बनेन। कुनै तालमा विशेष गरेर ठुलो बकुलिया तालमा 8-10 जना चाहिँ त इन्ट्रेस्टेड देखिएको पाइन्छ भने ती बाहेकका अरू तालमा कसैमा एक मात्रै अथवा कसैमा दुई मात्रै त्यस्तो टाइपको परेको स्थिति थियो र त्यसमध्ये दुईटामा सम्झौता भइसकेको स्थिति छ। विशेष गरेर जहाँ एकल मात्रै परेको थियो त्यसमा चाहिँ त दुईटा तालमा सम्झौता भइसकेको स्थिति छ र ती बाहेकका चाहिँ त अन्य तालहरूमा चाहिँ त अहिले तत्काल सम्झौता नभइसकेको स्थिति छ।
अनि किन सम्झौता भएन, के कारण चाहिँ रोकिया हो चाहिँ?
यसमा विशेष गरेर सुरुका वर्षहरूमा मतलब यो तालको ठेकापट्टा प्रणालीदेखि लिएर सबै कुराहरू ओन टाइममै भएको स्थिति नै थियो। तर पनि हाम्रो विशेष त ठुलो बकुलिया ताल भन्ने छ जुन अलिकति त्यो तालको कारणले गर्दाखेरि अन्य तालहरूलाई पनि हामीलाई अलिकति वातावरण इन्भाइरोमेन्ट अलिकति प्रब्लमेटिक परेको देखिन्छ। ठुलो बकुलिया तालको सन्दर्भमा कुरा गर्दाखेरि हिजो त्यो एक किसिमको मानव निर्मित ताल जस्तो, प्राकृतिक ताल नभई मानव निर्मित जस्तो ताल, त्यहाँ पहिला पनि कृषकहरूले त्यसलाई तलतिर वाल सल लगाएर एक खालले पानी जम्मा गर्ने, बर्सातको पानी जम्मा गर्ने गरेर लामो समयदेखि त्यहाँको पानी सिँचाइको रूपमा प्रयोग गर्दै आइरहेको स्थिति, त्यो एउटा पाटो छ। अर्को पाटो सँगै के पनि हो भने हिजोका दिनमा कुनै स्थानीयहरूले नै माछा पालन पनि गर्दै आइराखेको, त्यसमा सर्टेन पर्सेन्ट एटलिस्ट चाहिँ त 4 फिट 5 फिटसम्म पानी रहने गरेर बाँकी पानी चाहिँ सिँचाइको रूपमा प्रयोग गर्ने गरेको त्यो खालको रहेछ वातावरण। तर अहिलेको सन्दर्भमा अलिकति त्यो पानी पनि, तालको पानी पनि अलिकति बढी नै एक्सेसिभ प्रयोग भएको स्थिति हुन आएको कारणले गर्दाखेरि जसको ठेक्का परेको स्थिति थियो उहाँले चाहिँ म गर्न नसक्ने भनेर निवेदन दिइसकेपछि हामीले त्यसलाई डाइरेक्ट रिजेक्सन गरेर उसको बिड बन्ड सेक्युरिटीलाई चाहिँ त जफत गर्ने पनि कानुनी आधार नभएको हुँदाखेरि हामीले यस सन्दर्भमा चाहिँ त थप प्रक्रिया उसका लागि कार्यपालिकाको समेत निर्णय गराएर अब यसको निर्णयार्थका लागि हामीले पिपिएमओलाई चाहिँ त सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने छ, त्यहाँ लेखेर पठाएको स्थिति छ। र अब त्यहाँबाट के इन्फर्मेसन छ त्यसका आधारमा चाहिँ त अब फर्दर अगाडि बढ्ने कुरा छ यो तालहरूको ठेकापट्टा प्रणालीको सन्दर्भमा कुरा गर्दा।
जस्तै घोडाघोडीमा 57वटा ताल रहेछ सर, होइन?
हजुर।
यो तालमा यी कति राष्ट्रिय क्षेत्रमा हुन्, कति सामुदायिक क्षेत्रमा हुन्, यो खालको के अध्ययन भयो कि भएन पहिला चाहिँ?
यो यस विषयमा अब एक खालको अध्ययन त अब गरेरै पुरै सबै कुराहरू इस्टिमेट गराएर सबै कुरामा एटलिस्ट मिनिमम भ्यालुएसन गरेर नै बढीभन्दा बढी व्यक्तिहरू जुन चाहिँ त अलिकति यो पेसा फिसरीतिर भनौँ न, फिसरीतिर आकर्षित चाहिँ त हुने व्यक्तिहरू चाहिँ त आउन्, बढीभन्दा बढी चाहिँ त मान्छे इन्भल्भ हुन् भन्ने किसिमले नै हामीले अलिकति वैज्ञानिक ढङ्गले नै गर्न खोजेको स्थिति हो। यद्यपि हामीले जुन एक्सपेक्टेसन गरेको थियौँ त्यो लेभलमा चाहिँ त बोलपत्रहरू नआएको स्थिति र जसको कारणले गर्दाखेरि अलिकति यो बिस्तारै लम्बिँदै पनि गयो। एउटा अर्को कुरा त अब बिचमा कर्मचारीको यो फेरबदलले गर्दा विशेष गरेर प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको टाइम एन्ड अगेन चाहिँ चेन्जिङले गर्दाखेरि पनि एउटा अलिकति लम्बियो। सुरुमै केही सम्झौता हुन्थ्यो कि क्या हो, केही यो त्यस 12वटामा पर्यामध्येमा केही हुन्थ्यो कि भन्ने पनि थियो। पछिल्लो चरणमा के भयो भने यो जुन ठुलो बकुलिया ताल छ त्यसै कारणले गर्दाखेरि अन्य तालमा पनि त्यो खालको असर परेर अहिले खासमा हामीले कन्टिन्यू गर्न सकेनौँ। तर अध्ययन र त्यसको एनालाइसिसको उसको हिसाबमा कुनै पनि हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट काहीँ पनि कमी कमजोरी रहेको देख्दिनँ।